त हुनुभएछ हौ गाइजहरू। ए बहिनी, हाम्रो त च्यापु लक भयो त अब त।
अब यहाँ देखाल है, नबत्ती भइरहेको जग्गा।
अन्त अब कहाँबाट जानु?
के गर्नु, कहाँबाट जानु?
ला ल त गर्नु गरेछ यहाँ पहिरो गएछ डाङडुङ साथीहरू। लु हेर्नुहोस् त, छैन बाटो।
ल्या हौ।
ल हो,
म त
र माथिल्लो रोडदेखि सिधै झरेछ। आम्बो डल्लै त आएछ अन्त यहाँसम्म नि।
ए यहाँ रहेछ नि बाटो, यहाँबाट जानुपर्ने रहेछ।
आम्बो गाइस हेर्नुहोस् त।
गाडी कसो गाडी आएको फेरि?
हो यो त्यसै त 2 महिना काम रोकेको होइन नि, यस्तै हुन्छ भनेर रोकेको नि। खासमा चाहिँ कहाँ कहाँ पहिरो झर्छ के के हुन्छ भनेर। यो पर्खे। यो 2 महिना काम रोकेको कारण चाहिँ यही हो, यसरी नै झर्छ सर्छ भनेर हो। तर बाटो चाहिँ डरलाग्दै झरेछ झर्नु चाहिँ। अब गाडीहरू चाहिँ बन्द भयो, जेसिबी पनि छैन, अब जेसिबी बोलाउनु पर्यो। हाम्रो बाटो कमिटीहरूले बोलाउँछ होला जेसिबीहरू, किनभने बाटो बन्दैछ। ओ यहाँदेखि चर्केको रहेछ नि त हौ। आम्मामामामामामा, हट्टेरिका डरलाग्दै झरेछ नि त हौ। झर्नु त पनि यहाँ माथितिर पनि झरेछ हौ गाइस हो।
अब अलिकति हेला।
यहाँदेखि झरेको ओह्रालो। यहाँ पनि झरेछ। अब जेसिबीको काम आइगयो। यो ओह्रालो डल्लै चर्केर गएछ, यो ओह्रालो डाङडुङ गएछ चर्केरै। ल हाम्रो गाउँको लाइफ लाइन चाहिँ अब बन्द भयो, जेसिबी नआइन्छ काम हुँदैन, किनकि यो डिलहरू डल्लै चर्केको छ। अन्त यस्तै अस्ति भन्दै थियो बर्खामा कतिवटा चर्किन्छ पहिरो जान्छ। ल गाडी यहाँ डाँडासम्म चाहिँ आयो, त्यहाँदेखि ओह्रालो चाहिँ आउनु दिन्न हामीले, त्यहाँ दङ्गै बाटो चर्किरहेको छ कि, त्यसले गर्दा यहाँ हाम्रो बाटो कमिटीले रोक्यौँ त्यो गाडीलाई। सर बेल्चा लिएर आउनु नि हौ तपाईँले त, लु सोर्नु थालौँ।
बिहानदेखि खनेको खनेको
लु बेल्चा लिएर आउनु सर्नु। खोइ गमबुट चाहिँ?
झन्डै गाउँबाट खोल्यो। म त 10 नम्बर पहिरो गयो, 10 नम्बर गएको थिएँ कि।
ए लु लु गमबुट लाएर फ्याउरी लिएर आउनुहोस् त।
हाँ?
के भयो अरे? यो बाटो फेरि नयाँ बनेपछि स्कुटी कुदाउँदैन होला। ल त हिँडाइ भयो आज।
अब यहाँ चाहिँ कसरी जान्छ?
अब यहाँ पहिरोमा चाहिँ कसरी जान्छ कुनि? बाटो बाटो भन्दा कराउने छातालाई अनुहार छेलेको हेर नि यहाँ। ल त अब ला उहाँले त अब झन् साह्रै माटो चाम्रो बनाउँछ होला है माथिबाट हिँडेर त। र पैदल हिँड्नु पऱ्यो आज।
अब यो बिस्तारै हामीले।
पैदल।
अन्त मलाई नभएको।
ला त भयो दोकानको सौदा होला नि त, तर तेरो?
मेरो आफ्नै सौदा हो।
ल हिँडाइ पऱ्यो, देखिस् त्यस्तो पो हुन्छ त। यहाँ तलबाट पनि हेर्दैछ हाम्रो माइला बाउहरूले सबले पहिरो गएको छ। ल
यो माटो अस्ति मिलाएको भए नि
त्यो त मिलाएर यो फाउन्डेसन चाहिँ अलिक गरेको भए चाहिँ घाँसमाथि छ यो, हो कि घाँसैमाथि छ नि।
गरेको भए जान्थेन।
यत्रो गयो,
डरलाग्दो गएछ भर्खर है।
डाङडुङ गएको छ नि पहिरो। ए बेल्चाहरू लिएर आइज न, बाटो सोर्नु। डोजर।
यो माटो चाहिँ अस्ति मिलाउनु पर्थ्यो, यो
अब यसको उपाय के छ?
यसको उपाय के छ?
माटो थियो नि मिलाउनु पर्थ्यो अस्ति नै।
जेसिबी ल्याएर यो गर्नु पर्यो, माटो सर्नु पर्यो। यहाँ अब डिपार्टमेन्टले के गर्छ त्यो?
वालहरू चाहिँ
अब वाल त अहिले अर्कै हुन्छ, एक वर्ष
लु अब सरकै आशामा छु। लु जेसिबी बोलाउनुहोस् सर,
अब बोलाउनै पर्यो,
लु लु बोलाउनुहोस्, लु लु यो बाटो त क्लियर गरिहाल्नु, फेरि गाउँमा बिमारी निस्क्यो भने त आफत पऱ्यो त फेरि है।
बाटो त क्लियर गर्नै पर्यो। बिमारी हुन्छ।
लु अब सरले अब मिलाउँछ। अब यहाँ हाम्रो पञ्चायत समितिले चाहिँ पालहरूको बन्दोबस्त गर्दैछ। पञ्चायत समितिले यहाँ माथि पालहरूको बन्दोबस्त गर्छ, पालहरू ओढाएर भए पनि कभर त गर्नु पऱ्यो यसलाई। ल हाम्रो पञ्चायत समितिले चाहिँ अलिकति यहाँनिर पालको प्रबन्ध मिलाइदिने भएको छ। पाल दिने भयो?
पाल पाँच छवटा पाल के डिपार्टमेन्टले पनि पाल पठाउँदैछ, 15वटा पाल पठाउँदैछ कि। र अहिले फिलहालको लागि चाहिँ अब 5वटा पाल यहाँ पञ्चायतबाट चाहिँ लगाइहाल्नुपर्छ नि।
लिएर चाहिँ लगाइहाल्ने। लु जाउँ गाडीमा। कसको गाडी?
ऊ माझी दाको गाडी लगाइहाल्नु।
ल यो अब यो गाडी लगेर चाहिँ हामी पाल ल्याउनु जाने। ल त गाइस हामी चाहिँ अब पाल ल्याउनु पञ्चायत अफिस गएको। सरलाई पनि लगेँ नि, सरलाई पनि कहाँ छोड्छु, हाम्रो कमानको गार्डनको बाउलाई पनि। तर कोअपरेट गर्ने खालको छ सर, होइन सर?
कोपरेट त गर्छ नि त होइन?
अब गर्नै पर्यो नि, सबै त हाम्रै हो।
गर्ने थियो होला नि त अब।
मिलाएको भए नि।
मिलाएको भए त्यति जाने।
हामी छ भाइ चाहिँ अब कहाँ लागेको भन्दा पञ्चायत अफिसतिर लागेको। ब्यागमा पनि छ दुई भाइ।
के हो?
अब पञ्चायत अफिस पनि आइपुग्यौँ हामी। पञ्चायत अफिसमा पाल माग्ने चाहिँ पञ्चायत समितिको काम हो है। त्यहाँ लगेर चाहिँ छोपछाप चाहिँ गरिराख्ने। त्यो हाम्रो पञ्चायत अफिस हो। यहाँनिर चाहिँ हामी पाल ल्याउनु आएको। अब सबजना यो पर्छ हामी।
बिघामा रथजात्रा हुन्छ, सबलाई पश्चिम रुद्र सरकारले।
सरले कतिवटा दिनुभयो? छवटा पाल। यहाँनिर चाहिँ हाम्रो पञ्चायत अफिसमा चाहिँ आएर छवटा पाल चाहिँ यहाँ सरसँग रिक्वेस्ट गरेर चाहिँ माग्यौँ हामीले। ल त अब यसमा एउटामा कतिवटा हुन्छ?
पाँचवटा हुन्छ भाइ। तपाईँलाई ल्याउनु उयो गर्नु नि, लानु पनि अप्ठ्यारो हुन्छ।
ल धन्यवाद दिदी, जानु पऱ्यो। हुन्छ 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 हुन्छ। त अब पाल पनि आइगयो, छवटा दियो पाल चाहिँ। लु छवटा पाल चाहिँ अब टाइम। ल त गाउँकोहरू सबै लागि परेको छ। अब पालसाल पनि आइगयो, ओछ्याउँदैछ, पालहरू ओढाउने काम लाग्छ। डेन्जर भयो नि त यो त गाउँलाई। के भयो?
पुरै गएछ नि त यो त। अब यो त खासमा त यस्तो हो नि त, कच्चा माटो हो, फ्याँकेको माटो हो नि, त्यही माथि अब गरेको।
छवटाले त निकै माथि नै पुग्छ नि त।
कहाँ हुन्छ नि त है?
त्यो बोकेर लैजा बोरा ल।
यो हावाले उडाउँछ भने चाहिँ मुनि चाहिँ पालमा ढुङ्गा बाँध्यो, त्यहाँबाट ओह्रालो झार्ने।
हामी गऱ्यो कि लामै झाऱ्यो हो। आज सातवटा आउँछ नि।
त्यसो यस्तो घुमाउतिर भयो।
लामै हाल्नु। मान्छेले बुझ्छ होला। सात आइपुग्न आँटेछ गाडी। सोर्ने गाडी। आज सोर्ने एकताल।
माइला भाइ साह्रो तल नजाऊ है।
त्यसले गर्दा ठुलो ढुङ्गा दिएपछि तल तान्ने थिएन।
गर्दैछ केटाहरूले। वेदर चाहिँ यति मजाको भइरहेको छ अहिले। यो बिचमा चाहिँ फेरि हाम्रो गाउँ पर्छ हो। यही वेदरको बिचमा चाहिँ हेरिहाल्नुहोस्, वेदर यति मजाको भइरहेको छ हो। यहाँनिर चाहिँ केटाहरूले मिहिनेत गरेको गरेकै छ, पालो छँदै माथि पुऱ्याइसक्यो। ल त अब ओढाउँदैछ, माथि पुऱ्याइसक्यो ओढाउँदै हो। छवटा माथिबाट आयो पञ्चायतबाट, 10वटा अब डिपार्टमेन्टले दिने अरे, यो जो बाटोको डिपार्टमेन्टले गर्दा 16वटा पाल चाहिँ छाप्दैछ। ब्राउन मैले चाहिँ निकाल्दै गाडीबाट हो, उनीहरूले चाहिँ छाप्दैछ। यस्तो गएको छ अन्त, हुनु पनि त पहिरो पनि त डल्लै यहाँ माथिल्लो बाटोदेखि तल्लो बाटो पुगेको छ, ओढाउँदैछ। ल त अब छाप्दै जाँदैछ उकालै। त आजको लागि चाहिँ पाल चाहिँ ओछ्याइसक्यो माथिसम्म यो पहिरोमा।